समिति र पोलिट ब्युरोलाई पूर्णता दिन माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दै निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको पुनर्बहालीबारे पनि छलफल हुने। महानगरपालिका सञ्चालनका लागि संघीय संसदबाट छुट्टै ऐन बन्नुपर्ने महानगर प्रमुखहरूको माग, सम्पर्क सञ्जाल आपसी सहयोगमा जोड। इराकमा राजनीतिक गतिरोध चुलियो, प्रभावशाली धर्मगुरु मुक्तादा अल सदरका समर्थकद्वारा संसद भवनमा पुनः प्रवेश। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै युरोकप महिला च्याम्पियनसिपको उपाधिका लागि जर्मनी र इङ्ल्यान्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
स्थायी समिति र पोलिट ब्युरोलाई पूर्णता दिने विषयमा छलफल गर्न माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ। गत पुसमा आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरे पनि माओवादी केन्द्रले पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोलाई पूर्णता दिन सकेको छैन। संघीय निर्वाचन अघि कम्तीमा स्थायी समिति र पोलिट ब्युरोलाई पूर्णता दिने एवं अन्य संगठनात्मक अवस्थाबारे आजको बैठकमा छलफल हुने माओवादी केन्द्रका नेताहरूले बताएका छन्। आजको बैठकमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको विषयमा पनि छलफल हुने बताइएको छ। संसदीय छानबिन विशेष समितिले शर्मालाई सफाई दिएसँगै उहाँलाई पुनर्बहाली गर्ने विषयमा पार्टीमा छलफल हुन लागेको हो। संसदीय समितिबाट सफाई पाएपछि अर्थ मन्त्रालयमा शर्माकै पुनर्बहाली हुने स्थायी समिति सदस्य लीलामणि पोखरेलले जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले पनि पार्टीको निर्णयपछि मन्त्रालय फर्किने तयारी गर्नुभएको छ। स्थायी समिति बैठक काठमाडौँको पेरिस टाढा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 3 बजेका लागि बोलाइएको छ। माओवादी केन्द्रमा पदाधिकारी चयन प्रक्रिया भने पेचिलो बनेको छ। महासचिवमा दावेदारीका आकांक्षी धेरै भएपछि पदाधिकारी चयन गर्न पार्टीमा सकस देखिएको छ। कम्तीमा संघीय निर्वाचन अघि पदाधिकारी चयन हुने सम्भावना कम रहेको माओवादी स्रोतले जनाएको छ।
महानगरपालिकाका लागि संघीय संसदबाट छुट्टै ऐनको माग गर्दै महानगरपालिका प्रमुखहरूको सम्मेलन सकिएको छ। मुलुकका सबै 6 महानगरपालिकाका प्रमुखहरूको पोखरामा भएको सम्मेलन 7 बुँदे घोषणापत्र जारी गर्दै सकिएको हो। सम्मेलनले स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषय क्षेत्र सम्बन्धी विद्यमान संघीय कानून परिमार्जन र नयाँ कानून निर्माणका लागि अनुरोध समेत गरेको छ। महानगर बीच पारम्परिक सम्पर्क सञ्जाल प्रवर्धन गरी आपसी सहयोग र सहकार्यलाई महानगर मञ्च नेपाल माध्यमद्वारा संस्थागत गर्ने प्रतिबद्धता समेत महानगर प्रमुखले गरेका छन्। प्रत्येक वर्ष महानगर सम्मेलनको आयोजनासँगै आयोजक महानगरले सम्मेलनको अध्यक्षता गरी सचिवालयको प्रबन्ध गर्ने पनि सहमति भएको छ। महानगरीय नीति तथा योजना तर्जुमा र कार्यान्वयनको गतिलाई तीव्र बनाई व्यवस्थित शहरीकरणका निम्ति हरेक महानगरमा नीति तथा योजना आयोग गठन गरी सञ्चालन गर्ने प्रतिबद्धता जनाइएको छ। महानगरपालिकाहरूले छिमेकी उपमहानगर, नगरपालिका र गाउँपालिकासँग सहकार्य गरी आयोजना तर्जुमा गर्ने गरी संयुक्त घोषणापत्रमा उल्लेख गरिएको छ। काठमाडौँका बालेन्द्र शाह, वीरगञ्जका राजेशमान सिंह, भरतपुरका रेणु दाहाल, ललितपुरका चिरीबाबु महर्जन, विराटनगरका नागेश कोइराला र पोखराका धनराज आचार्य सहित सबै महानगरका उपप्रमुख पनि सम्मेलनमा सहभागी थिए।
खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। सो क्षेत्रलाई आसपासलाई केन्द्रबिन्दु बनाएर बिहान 8:13 6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। खोटाङ र त्यस आसपासका जिल्लाका साथै काठमाडौँ उपत्यकामा पनि भूकम्पको धक्का महसुस भयो। गोर्खा भूकम्पपछि अहिलेसम्मकै ठूलो 6 म्याग्निच्युडको भूकम्प मापन गरिएको केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले जानकारी दिनुभयो। भूकम्पको कडा धक्का महसुस भए पनि हालसम्म कुनै क्षतिको जानकारी नआएको जिल्ला प्रशासन कार्यालय खोटाङका प्रमुख जिल्ला प्रशासन भूकम्पको कडा धक्का महसुस भए पनि हालसम्म कुनै क्षतिको जानकारी नआएको प्रमुख जिल्ला अधिकारी खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेनाईले जानकारी दिनुभयो। यद्यपि नेपाली सेना, प्रहरी, रेडक्रस लगायत विपद व्यवस्थापनको टोली तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ।
कोरोना महामारीका बेला नेपाल आएका करिब 1000 विद्यार्थीलाई पुनः चीन फर्काउने प्रक्रिया सुरु भएको छ। सन् 2016 को ब्याच पछिका विद्यार्थीलाई मात्रै फर्काउने चीन सरकारको निर्णयअनुसार शिक्षा मन्त्रालयले 1000 विद्यार्थीको सूची तयार पारी परराष्ट्र मन्त्रालयमा पठाइसकेको छ। सन् 2016 र त्यसअघिका विद्यार्थीले भने स्वदेशमै इन्टर्नसिप सहितको पढाइ पूरा गर्न पाउनेछन्। पहिलो चरणमा सन् 2017 र 18मा 281 विद्यार्थी चीन फर्किने प्रक्रियामा रहेको शिक्षा 2018का 281 विद्यार्थी चीन फर्किने प्रक्रियामा रहेको शिक्षा मन्त्रालयले जनाएको छ। गत पुसमा मन्त्रीपरिषदको बैठकले सन् 2016 यताका विद्यार्थीलाई पनि नेपालमै इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा मेडिकल काउन्सिलले बाँकी रहेको पढाइ र प्रयोगात्मक अभ्यास गर्न पाउने व्यवस्था गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पनि नेपालमा इन्टर्नसिप गर्न चाहने विद्यार्थीका लागि सूचना प्रकाशन गरेर आवेदन मागिने उल्लेख गर्नुभयो।
आज साउन 15 खीर खाएर मनाइँदैछ। बर्खायामको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन, ऊर्जामय राख्न खीर खाने गरिएको जानकार बताउँछन्। आजको दिन परिवारका सदस्य, इष्टमित्र, आफन्त, छरछिमेकसँग बसेर खीर लगायत मिष्टान्न परिकार खाने चलन छ। नेपाली समुदायमा असार 15मा दही चिउरा र साउन 15मा खीर खाने गरिन्छ। स्वास्थ्यका दृष्टिकोणले मचिर, मरिच, सुकेको नरियल, दालचिनी आदि राखेर बनाइएको खीर यो मौसमका लागि उपयुक्त हुने बताइन्छ। तर चिकित्सकहरूले भने धेरै मसला राखेर खीर पकाउन नहुने सुझाव दिँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकमा प्रभावशाली धर्मगुरु मुक्तादा अल सदरका समर्थकहरू पुनः संसद भवन प्रवेश गरेका छन्। राजनीतिक अस्थिरता चुलिँदै गर्दा प्रदर्शनकारी संसदमा प्रवेश गरेका हुन्। संसद भवनमा जबरजस्ती प्रवेश गर्न खोज्दा प्रहरीसँगको झडपमा परी 125 जना घाइते भएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। नयाँ प्रधानमन्त्री चयन प्रक्रिया सुरु गर्न दबाव दिने उद्देश्यले सिया धर्मगुरु सदरका समर्थक प्रदर्शनमा उत्रिएका हुन्। बगदाद स्थित संसद भवनमा गत बुधबार पनि प्रदर्शनकारी छिरेका थिए। संसद भवन प्रवेश गरेका प्रदर्शनकारीले माग पूरा नहुँदासम्म नबाहिरिने अडान लिएका थिए। गत अक्टोबरमा भएको निर्वाचनमा सदर पक्षधरले अधिकांश सिट हासिल गरे पनि बहुमतको सरकार बनाउन नसकेपछि राजनीतिक गतिरोध चुलिएको छ। प्रधानमन्त्रीमा विपक्षमा मोहम्मद सिया अल सुदानीलाई नियुक्त गर्ने प्रयासको प्रदर्शनकारीहरूले विरोध गरिरहेका छन्।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्वी दोनेस्क क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई अन्यत्र जान निर्देशन दिनुभएको छ। युक्रेनी पक्षको नियन्त्रणमा रहेका सर्वसाधारणलाई पनि सुरक्षित स्थानमा जान जेलेन्स्कीले आग्रह गर्नुभयो। अबको केही दिनमा रुसी फौजसँग दोहोरो आक्रमणको सम्भावना रहेको भन्दै जेलेन्स्कीले यस्तो सुझाव दिनुभएको हो। दोनेस्कबाट मानिसहरू निस्किए रुसी फौजका आक्रमणबाट जोगिन सकिने युक्रेनी सरकारको सुझाव रहेको बीबीसीले उल्लेख गरेको छ। दोनेस्क क्षेत्रमा रहेका युद्धबन्दी राखिएको कारागारमा भएको आक्रमणको अध्ययनका लागि रुसले संयुक्त राष्ट्रसङ्घ र रेडक्रसलाई आग्रह गरेपछि जेलेन्स्कीको यस्तो भनाई बाहिरिएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साफ अन्डर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज तेस्रो खेलमा साबिक विजेता इन्डियासँग प्रतिस्पर्धा गर्दैछ। इन्डियाको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा बेलुका 7:15 बजे नेपालले बलियो टोली इन्डियासँग प्रतिस्पर्धा गर्न लागेको हो। इन्डिया विरुद्ध मैदान उत्राउँदा नेपाल लगातार तेस्रो जितको खोजीमा छ। पहिलो खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। दोस्रोमा श्रीलङ्कालाई 3-0ले हराएको थियो। नेपाल दुई खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। इन्डिया दुई खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा छ। फाइनलमा स्थान बनाउन इन्डियालाई नेपाल विरुद्धको खेल जित्नै पर्ने दबाव छ। 5 राष्ट्र सहभागी च्याम्पियनसिपको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले आफ्नो अन्तिम खेलमा बङ्गलादेशसँग पर्सि मंगलबार प्रतिस्पर्धा गर्नेछ।
युरोकप महिला च्याम्पियनसिप 2022को फाइनलमा आज जर्मनी र इङ्ल्यान्ड भिड्दैछन्। नवौं पटक युरोपियन च्याम्पियनसिपको फाइनलमा पुगेको जर्मनीले 8 पटक उपाधि उचालिसकेको छ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा नेपाली समयअनुसार राति 9:45 बजे दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। अन्तिम पटक सन् 2013मा युरोकपको उपाधि उचालेको जर्मनी घरेलु टोली इङ्ल्यान्डलाई हराउँदै उपाधि लैजाने योजनामा मैदान उत्रनेछ। घरेलु टोली वेम्बली स्टेडियममा इङ्ल्यान्ड भने पहिलो पटक उपाधि उचाल्दै इतिहास रच्ने योजनामा हुनेछ। युरोकपको महिलातर्फको फाइनलमा सोल्ड आउट भएको 90,000 क्षमताको वेम्बली स्टेडियममा इङ्ल्यान्डलाई घरेलु मैदानको फाइदा पुग्नेछ। इङ्ग्लिस टोली लिया विलियमसन र जर्मनी अलेक्जेन्ड्रा पोपको कप्तानीमा मैदान उत्रनेछ। यी दुई टोली बीच भएका 12 भिडन्तमा 6 पटक जर्मन विजयी भएको छ। दुई पटक इङ्ल्यान्डले जित निकालेको छ भने 4 खेल बराबरी भएका छन्। इङ्ल्यान्ड स्विडेनलाई 4-0ले हराउँदै फाइनल पुगेको हो भने जर्मनी फ्रान्समाथि 2-1 गोल अन्तरले जित निकाल्दै इङ्ल्यान्डसँगको भेट पक्का गर्न सफल भएको हो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प, क्षतिको विवरण आउन बाँकी। स्थायी समिति र पोलिट ब्युरोलाई पूर्णता दिन माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दै निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको पुनर्बहालीबारे पनि छलफल हुने। इराकमा राजनीतिक गतिरोध चुलियो, प्रभावशाली धर्मगुरु मुक्तादा अल सदरका समर्थकद्वारा संसद भवनमा पुनः प्रवेश। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै युरोकप महिला च्याम्पियनसिपको उपाधिका लागि जर्मनी र इङ्ल्यान्ड भिड्ने।
हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।